गाडीमा राखेर बुवालाई पशुपतिमा छोडे। जुन यो बुवा आमाले हेला गर्ने भनेको हुने खानेले मात्रै हो क्या। बिजी मल अगाडि नारी एकता जिन्दाबाद भनेर नारा लाउनु भएको थियो क्या। मलाई यति घृणा लाग्यो हेर्नु। महिला महिलाले चलाएको नि त त्यो संस्था त। म जति दिन भूकम्पको झड्का हान्यो नि त्यति दिनै त्यहाँ बसियो। त्यही बुवा आमाहरूसँग मरे पनि त्यही बुवा आमाहरूसँग मर्ने। झन् दुईजना बुवा त प्यारालाइज भएको। अनि उहाँले के गर्नु, ए यो त हिमालय वृद्धाश्रमको रहेछ, फाइल त ढ्याक्क त्यहाँ उ गर्नुभयो। मलाई त आँसु नै आयो क्या त्यो बेलामा। आखिर राक्षस भनेकै मान्छे रहेछ क्या। सामाजिक भावना पनि छैन, मान्छेलाई धर्म पनि छैन हेर्नु। बरु हामी एक रुपियाँ एक मुठी गरेर मुठी मुठी उठाएर यस्ता बुवा आमाहरूको केही उद्धार गर्न सकिन्छ कि। अब अहिले त स्कुल स्कुलले पनि बच्चाहरूलाई वृद्धाश्रममा ल्याउनुहुन्छ क्या। अनि त्यहाँ त्यो बाले सधैँ ढुङ्गामा पकाएर खाएको देख्थेँ क्या। अब यस्तो त कैयौँ हुनुहुन्छ बुवा आमाहरू, सबै त हामीले त उद्धार गर्न त सकिँदैन। एउटा आलु भने नि दिनुहोस् हामीलाई, तर हजुरको घरबाट हामीलाई रित्तै नफर्काउनु होला। बालाई नै चिन्ने मान्छेले ओहो त्यो बुवा त यहाँ त मरिसक्यो भन्नुभएको थियो, त्यहाँ हुनुहुन्छ। अनि त्यो दसैँमा उहाँको छोरा किरिया गर्न आउने भनेर ठिक्क पर्नु भएको रहेछ अस्ट्रेलियाबाट। अब उहाँको एउटा वृद्ध भत्ता त कसैले खाइराख्यो होला नि। इन्डियाबाट ल्याएको चिज खानुपर्छ, नेपालको चिज कुहियाएर फाल्नुपर्छ। उहाँलाई हामी नामै रोल्पाको आमा भन्छौँ। अनि उहाँको चाहिँ 6 महिना लाएर हिँडेर रोल्पाबाट काठमाडौँ आउनुभएको अरे। सबै सन्तान खराब पनि हुँदैनन्, सबै बुवा आमाहरू असल पनि हुँदैनन् क्या। अनि विदेश गइसकेको हुन्छ बच्चा। विदेश गएपछि यहाँ स्वदेशमा त बाआमाको बिजोग हेर्नु, हाम्रो कर्म यस्तै रहेछ। बच्चाहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो संस्कार रहेछ कि सिकाउनु पर्छ। जुन बच्चा घरको हजुरबुवा हजुरआमासँग हुर्किएको हुन्छ नि, त्यो बच्चा यति यति संस्कारी हुन्छ। अब अहिले पनि आमाहरू पनि मोबाइल हेरेर बसिदिन्छ नि हेर्नु, सबै मोबाइल लिएर हिँड्ने। अनि त्यो बच्चाले यसरी नमस्कार गरे नि मतलब छैन, जे बोले नि मतलब छैन। उहाँहरू हिँड्ने घरमा माया पाउने, उहाँले सम्मान पाउने भए त त्यसरी हिँड्नुहुन्थेन होला नि। बुवा आमालाई धेरै कुरा नि चाहिँदैन क्या, मात्र उनीहरूको एकदम मिठो वचन, पितृको आशीर्वाद त एकदम लाग्ने रहेछ।
स्वागत छ हजुरलाई।
धन्यवाद बाबु।
हजुरको थोरै इन्ट्रोडक्सन मलाई दिनुहोस् न।
मेरो नाम त सरला पन्थी हो। म हिमालय वृद्धाश्रम समितिको अध्यक्ष छु अहिले। मेरो जन्मघर चाहिँ लमजुङ राइनस हो र मेरो घर अहिले हाल चाहिँ रामकोटमा छ।
हजुरले चाहिँ भन्नुभयो नि हजुरको संस्था हिमालय वृद्धाश्रम, सो हजुरले चाहिँ कसरी चाहिँ त्यहाँ पुग्नुभयो, कसरी चाहिँ हजुरले संस्था खोल्नुभयो होइन, त्यसको जर्नी थोरै मलाई भनिदिनुहोस् न।
सामाजिक भावना नभइकन त त्यो सामाजिक काम त गरिँदै गरिँदैन। अलिकति अब हाम्रो सामाजिक भावनाले नै म खास भनेको त्यो घर गृहिणी नै हो होइन। अब पहिला बच्चा बच्ची पढाइयो हुर्काइयो, अब यी बच्चाहरू स्कुल जाने भइसकेपछि अब घरमा किन यत्तिकै बस्ने, एउटा कता कता यो सामाजिक भावना जागेर आएर मैले चाहिँ हाम्रो जुन अहिले उपाध्यक्ष हुनुहुन्छ बिन्दा पौडेल, उहाँहरूसँग सल्लाह गरियो र अनि एउटा त्यति बेला चाहिँ कस्तो थियो भने यो वृद्धहरू चाहिँ बाटोमा अलपत्र परेको देखिन्थ्यो क्या होइन। अहिले उहाँहरूलाई चाहिँ एउटा घरबाट एक रुपियाँ एक मुठी कसले नदेला त, बरु हामी एक रुपियाँ एक मुठी गरेर मुठी मुठी उठाएर यस्ता बुवा आमाहरूको केही उद्धार गर्न सकिन्छ कि भन्ने सल्लाह गरेर हामीले चाहिँ त्यसरी चालेको हो होइन। अनि हामीले त्यसरी गरियो। अब अहिले आएर चाहिँ कस्तो छ भने पहिला पहिला चाहिँ हामी घर घरै मुठी उठाउन हिँडिन्थ्यो होइन। त्यसरी हिँड्दाखेरि अब अहिले चाहिँ धेरै सजिलो छ क्या। त्यति बेलाको अवस्था र अहिलेको अवस्था धेरै सजिलो छ। त्यसरी चाहिँ हामीले चाहिँ बुवा आमाहरूलाई चाहिँ बाटोमा अलपत्र हुन नदिनको लागि चाहिँ गरेको हो हामीले चाहिँ।
सो हजुरले चाहिँ के कुरा चाहिँ मनमा एकदमै गढ्यो, के कुराले चाहिँ हजुरलाई एकदमै मनमा भावुक भएर चाहिँ त्यो कुरा चाहिँ गर्नुभयो?
यस्तो थियो, मलाई असाध्यै गढेको भन्नुपर्दा एउटा यो अस्कल क्याम्पस मुनि, अहिले त त्यो पुल भत्कायो होइन, त्यो एउटा पुल मुनि चाहिँ एउटा बुवा यस्तो अवस्थामा हुनुहुन्थ्यो कि त्यो पुरा कङ्गारो जस्तो के है, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ देखेपछि अब हामी त्यो बाटो हिँडिरहेको थियौँ। अनि त्यहाँलाई देखेपछि उहाँको कस्तो थियो भने यो लुगाको थुप्रो थियो होइन, त्यो लुगा त जसले पनि दिने।
अनि त्यहाँ खानेकुराहरू पनि हुने, तर उहाँले टिपेर खान सक्नुहुन्थेन क्या होइन। अनि त्यो देखेपछि चाहिँ मलाई असाध्यै कता कता एकदम यस्तो भावुक हुन्थेँ कि है। अनि त्यहाँ हेर्थेँ, हाम्रो नि अब त्यही उपाय त केही थिएन होइन। होइन बरु यस्ता बुवा आमाहरूलाई यस्तो अवस्थामा देख्दाखेरि चाहिँ बरु एउटा घरबाट एक रुपियाँ एक मुठी हामी अलि दिदीबहिनी मिलेर यस्तो केही गर्न पाए हुन्थ्यो भन्ने सोच आउँथ्यो क्या। सोह्रखुट्टे छैन, सोह्रखुट्टेको त्यो अहिले त त्यो अहिले बाटो बन्यो होइन। त्यहाँनिर कस्तो थियो भने एकजना बुवाले ढुङ्गामा पकाएर खानुहुन्थ्यो क्या।
ओहो, कति कति सालको कुरा हो यो?
यो त्यस्तै 60 सालको कुरा हो। अब त्यो बाटो हिँड्दाखेरि अब एउटा उसको छाप्रो भनौँ न, प्लास्टिकको छाप्रोमा त्यसरी त्यो सुत्नुहुन्थ्यो ठ्याक्कै चोकैमा, जुन अहिले त्यो ट्राफिकको ऊ छैन त्यहाँ ठ्याक्कै। अनि त्यहाँ त्यो बाले सधैँ ढुङ्गामा पकाएर खाएको देख्थेँ क्या। अनि देखेपछि होइन अब यस्तो त कैयौँ हुनुहुन्छ बुवा आमाहरू, तैपनि हामीले अब सबै त हामीले त उद्धार गर्न त सकिँदैन भएन, अब आफूले आँखाले देखेकोहरूलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो
अनि हजुरले चाहिँ जस्तै कति सालमा चाहिँ हजुरले चाहिँ खोल्नुभयो संस्था?
61-62
सो स्टार्टिङमा चाहिँ हजुरले कतिजनाबाट सुरुवात गर्नुभयो?
एकजनाबाट। त्यो पनि हाम्रो कस्तो नि यो दर्ता गर्ने सिलसिलामा हामी 16 नम्बर क्षेत्रपाटी 16 नम्बर वडा कार्यालयमा हामी गइयो। अनि त्यहाँ चाहिँ 16 नम्बर वडा कार्यालयमा चाहिँ त्यहाँको सचिवजी हुनुहुन्थ्यो निरञ्जन थापा। अनि ल ओहो दिदीहरूले यस्तो राम्रो काम गर्न थाल्नुभएछ। क्षेत्रपाटीमा एकजना बुवाले चाहिँ त्यो बिहान बिहान त्यो पसल पसलमा मिठाई बनाउनु जानुहुँदो रहेछ पहिला आफ्नो सक्ने हुँदाखेरि। अनि त्यो बुवालाई चाहिँ अब नसक्ने हुँदाखेरि त्यही 16 नम्बर वडाले नै त्यहाँको कर्मचारीहरूले एउटा होटेलमा आफूले कुनै कहिले एकजना कर्मचारी कहिले एकजना पालै पालोसँग उहाँहरूले चाहिँ भाडा तिर्दिएर खाना दिएर त्यसरी राख्नु हुँदो रहेछ उहाँलाई। अनि त्यो राखेपछि ओहो दिदीहरूले चाहिँ राम्रो काम गर्न थाल्नुभएछ, हजुरहरूले फर्स्ट चाहिँ हजुरले उहाँलाई लर राखिदिनुपर्छ भनेर भन्नुभयो। अनि हामीले हुन्छ भन्यौँ। अनि उहाँलाई चाहिँ भुइँबाजी भन्दा रहेछन्।
भुइँबाजी।
भुइँबाजी भनेको चाहिँ नेवार कुरामा खैरो बारे, गोरो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। अनि भुइँबाजी भनेर अनि सबैले त्यहाँ भुइँबाजी भनेपछि सबैले त्यहाँ उहाँ फेमस चाहिँ बुवा क्या। अनि उहाँ बुवालाई चाहिँ हामीले लर राखियो। अनि राखेपछि अनि त्यहाँको त्यो भजन मण्डली थियो क्षेत्रपाटीमा। अनि त्यो भजन मण्डलीले पनि उहाँलाई असाध्यै माया गर्नुहुँदो रहेछ। अनि उहाँहरूले पनि हामीलाई सहयोग गर्न थाल्नुभयो। सहयोग गर्न थालेपछि त ओहो यो त काम त राम्रै रहेछ होइन, सबैको सहयोग आयो भनेपछि त राम्रै काम रहेछ, हामीले नराम्रो काम त गरेर रहेछ भन्दाखेरि हामीलाई चाहिँ एकदम गर्ने झन् एकदम जाँगर आयो क्या। अनि त्यसपछि हामीले चाहिँ झन् ल गर्नुपर्छ है भन्ने। अनि हामी 7जनाको टिम थियौँ। अनि 7जनाको टिम चाहिँ अब दिनभरि मुठी मुठी उठाउन जाने, अनि रमाइलो पनि होइन। अब काहीँ त अब कस्तो हुन्थ्यो भने ए हामी त मागेर हिँड्न पऱ्यो तपाईँहरूलाई भन्ने पनि सुनिन्थ्यो। तर हामीले के भन्थ्यौँ भने हजुरको घरमा हामी आइसक्यौँ होइन, तर हामीलाई हजुरको घरमा आइसकेपछि हजुरको घरबाट भरेर एक छाक नुन भने पनि दिनुहोस्, एउटा आलु भने पनि दिनुहोस् हामीलाई, तर हजुरको घरबाट हामीलाई रित्तै नफर्काउनु होला भन्थ्यौँ। अनि दिनुहुन्थ्यो। एउटा आलु दिने मान्छेले यति नै दिनुहुन्थ्यो कि आलु पनि होइन। त्यसरी गरेको हामीले चाहिँ।
उहाँ बुवा अहिले पनि हुनुहुन्छ?
उहाँ बुवा हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो। उहाँ चाहिँ एकदम बिरामी नै भइसक्नु भएको थियो।
ए हजुर।
हामीले उहाँलाई लगभग 3 वर्ष चाहिँ पाल्यौँ हामीले।
उहाँलाई के भएको थियो?
उहाँलाई फोक्सोमा क्यान्सर।
सो हजुरको अहिले चाहिँ कतिजना हुनुहुन्छ?
अहिले हाम्रो 65जना हुनुहुन्छ।
65जना हुनुहुन्छ। कतिजना महिला, कतिजना पुरुष?
30जना महिला, 34जना पुरुष र एकजना बाबु छ।
ए ओके, बाबु
बाबु छ, त्यहीँ जन्मेको बाबु छ।
ए त्यहीँ जन्मेको?
हजुर, 10 वर्षको।
ओहो। अनि हजुरको जस्तै सबभन्दा ज्येष्ठ नागरिक चाहिँ कतिजना हुनुहुन्छ?
ज्येष्ठ नागरिक एकदम भनेको चाहिँ उहाँ 95 वर्षको हुनुहुन्छ। हजुर, मनमाया थामी भन्ने। उहाँ चाहिँ कस्तो भने भूकम्पपछि बैंसमा कमारी बुढ्यौलीमा भिखारी भनेर एउटा कान्तिपुर पत्रिकाले छाप्नु भएको थियो। अनि त्यसपछि हामीलाई चाहिँ दोलखा चरीकोटबाट राजेन्द्र श्रेष्ठ भन्ने उहाँले चाहिँ कान्तिपुर पत्रिकाको संवाददाता हुनुहुँदो रहेछ उहाँ। अनि उहाँले चाहिँ कता कताबाट हाम्रो नम्बर थाहा पाएर अनि हामीलाई चाहिँ उहाँले फोन गर्नुभयो र हामी आफै गएर लिएर आएको। अहिले आमा चाहिँ उहाँ पनि अहिले एकदम थला नै पर्नु भएको छ, ओछ्यानमै हुनुहुन्छ, तर अस्ति भर्खरसम्म त राम्रै हुनुहुन्थ्यो। उहाँलाई सबैले लाफुङ बुद्ध भन्ने, एकदम उहाँ त्यस्तै के। अब अहिले चाहिँ उहाँ अलि अशक्त नै हुनुहुन्छ।
के भएको छ आमालाई चाहिँ?
खास उहाँलाई बुढ्यौली, रोग त केही पनि छैन, उहाँको शरीर ठुलो छ अनि उठ्न सक्नुहुन्न, अनि खान पनि त्यति मन गर्नुहुन्न। अब उहाँलाई त बुढौली नै भन्नु पर्यो। अब
आमाको कथा चाहिँ सुनाउनु मिल्छ?
आमाको कथा कस्तो भने उहाँ चाहिँ अब बैंसमा एउटा स्कुलमा चाहिँ उहाँले आया काम गर्नुभएको रहेछ। काम गरिसकेपछि उहाँ बेग्लै, उहाँ अनम्यारिज, बिहा नभएको आमा। अनि उहाँले चाहिँ त्यही विद्यार्थीहरूलाई पानी खुवाउने उ गर्ने, अनि त्यही भएर त बैंसमा खुवाउने बुढ्यौलीमा भिखारी भने होला नि त। अनि उहाँलाई त अब त्यो बैंसभरि उहाँले काम गर्नुभयो। अब उहाँको पारसमणि दिए कि दिएनन् त्यो त हामीलाई थाहा भएन। अब हामीलाई उहाँले फोन गर्नुभयो र अनि हामी गएर अनि लिएर आएको। जिल्ला प्रशासनबाटै हामीले सिफारिस बनाएर लिएर आएको।
सो यो प्रोसेसहरू चाहिँ के कस्तो छ, जटिल छ कि के छ हजुरको?
ल्याउनलाई चाहिँ जटिल छैन, ल्याउनलाई चाहिँ जति भने सजिलो, तर उहाँहरूलाई पाल्न, लालन पालन र स्वर्गीय भइसकेपछि अत्यन्तै गाह्रो।
के कस्तो हुन्छ मलाई बताइदिनुहोस् न।
यस्तो छ, अब सरकारले पनि अब कति ठाउँमा त बजेट पनि छुट्याएको छ होइन। अब अहिले हजुरले सुनिहाल्नुभयो, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय थियो नि, अब अहिले ज्येष्ठ नागरिक पनि उहाँले काट्नुभयो क्या। अस्ति हाम्रो यहाँ ज्येष्ठ नागरिकमा हाम्रो ऊ पनि थियो, कार्यक्रम पनि थियो, हामी पनि गइयो, सबै यो कुरा पनि राखियो। उहाँहरूले कस्तो छ भन्नुहुन्छ भने एउटा सरकारले भने यिनीहरू त के थाहा, यिनीहरूलाई के थाहा र भने जस्तो अरे होइन, नाम यहाँबाट मेटियो नि भने तपाईँहरूलाई काम चाहिँ हुन्छ है भन्नुहुन्छ क्या। अब महिला ज्येष्ठ नागरिक नै अब त्यो नामै मेटेपछि काम कसरी, त्यस्तो यस्तो अब त्यो सरकार थाहा छँदैछ नि, सरकारले त्यस्तो गरिराखेको छ।
कसरी हुन्छ त?
अस्ति हामी गइयो, तर हामीले त कुरा राख्न त पाएनौँ होइन, किनभने महासङ्घ थियो, महासङ्घले त कुरा त राख्यो।
वृद्धाश्रममा के हुन्छ यो कथाहरू चाहिँ? जस्तै सबैजनाको छुट्टै छुट्टै कथा छ।
छुट्टै छुट्टै आफ्नो आफ्नो सबै। अब एकजना बुवाको भन्न पर्दा कस्तो भने उहाँ बुवा सिन्धुपाल्चोकको, अनि उहाँलाई पनि सिन्धुपाल्चोकबाट बुवा विरक्त भएर हिँड्नुभयो होला। अनि हाम्रो त जति पनि त्यहाँ बुवा आमाहरू आउनुहुन्छ एकदम बाटोमा अल्पत्र परेर पुलिसहरूले ल्याइदिनुहुन्छ, हामी रेस्क्यु गर्न जाँदैनौँ होइन। अनि पुलिसहरूले ल्याइदिनुहुन्छ। अनि त्यसपछि त्यो बुवालाई पनि ल्याइदिनु भयो। लगभग बुवा पनि 7 वर्ष त्यस्तै कति भयो त्यहाँ बस्नुभएको, 7 वर्ष भयो। उहाँको छोरा हुनुहुँदो रहेछ अस्ट्रेलियामा। अनि बुवा जहिले पनि मलाई घर पुर्याइदिनु, म घर जान्छु, मेरो घर छ भन्नुहुन्थ्यो। कहाँ हो हजुरको घर भने मेरो सिन्धुपाल्चोक ठक्करबा। अनि भन्ने अब हामीले त फेरि अब कस्तो भने पुलिसहरूले त्यहाँ ल्याइसकेपछि उहाँहरूको घर खोज्नुहुन्न कि उहाँहरूले चाहिँ। हामीलाई जतिसुकै समस्या परोस्, त्यहाँ बा आमाहरूले जति दुःख दियोस्, त्यहाँ जतिसुकै दुःख भए पनि हामीले उहाँहरूलाई भन्न गयो भने नि अब के गर्ने, हामीले पनि ल्याइदिने काम हो, अब उहाँहरूको घर खोज्ने काम त हाम्रो होइन भन्नुहुन्छ कि उहाँहरूले पनि। त्यो सिन्धुपाल्चोकबाट नै उहाँहरूको गाउँकै मान्छे हुनुहुँदो रहेछ, त्यहाँ हामीलाई सहयोग गर्न भनेर आउनुभयो। अनि आएपछि हामीले उहाँलाई कुरा राख्यौँ, उहाँ बा त सिन्धुपाल्चोकको हुनुहुँदो रहेछ, अनि हजुरहरूले चाहिँ यसो पत्ता लगाइदिनु न भनेर भन्यौँ। अनि भिडियो खिच्न मिल्छ भने मिल्छ खिच्नुहोस् भन्यौँ। अनि भिडियो खिच्नु भयो। अनि भिडियो खिच्दै जाँदाखेरि उहाँ गाउँमा ठ्याक्कै उहाँकै त्यो बालाई नै चिन्ने मान्छेले ओहो त्यो बुवा त यहाँ त मरिसक्यो भन्नुभएको थियो, त्यहाँ हुनुहुन्छ भनेर भन्नुभयो। ओहो चिने हौ तिमीले यसलाई भन्नुभयो यताबाट, चिनेको छु नि भने। अनि त्यो दसैँमा उहाँको छोरा क्रिया गर्न आउने भनेर ठिक्क पर्नु भएको रहेछ अस्ट्रेलियाबाट। हेर्नुहोस् है, अस्ट्रेलियाबाट क्रिया गर्न भनेर आउने भनेर रेडी भए मान्छे बुवालाई देख्नुभयो। अनि उहाँको दिदी भिनाजु यहीँ भक्तपुरमा हुनुहुँदो रहेछ, निजामती कर्मचारी रिटायर भएर बसेका भिनाजु हुनुहुँदो रहेछ। अनि उहाँको भान्जा पनि राम्रै अब हेर्दाखेरि अब उनी हुँदो रहेछ। अनि उहाँले चाहिँ त्यहाँ गाउँबाट उहाँलाई फोन गरेर उहाँको दिदी भिनाजु अनि त्यो वर्ष दसैँमा टिका लगाइदिन जानुभयो, त्यो वर्ष दसैँमा तिहार मान्न जानुभयो दिदी। अनि त्यसपछि उहाँहरू कहाँ हुनुहुन्छ त्यो थाहै छैन हामीलाई पनि, फोन गरेँ फोन पनि उठाउनुहुन्न है। अनि त्यसपछि उहाँको छोरा पनि आउनु भएन। अब बुवा जिउँदै हुनुहुन्छ भनेपछि आउनु भएन छोरा पनि। अनि त्यो बुवा त आज आउनु होला नि छैन, भोलि आउनु होला नि छैन पर्यो। अनि बुवालाई त त्यो सक भएछ हेर्नु, ठ्याक्कै प्रेसरले हानेर उहाँहरूलाई प्यारालाइस भयो, यो हर चाहिँ नचल्ने नै भयो। अहिले बुवा व्हिलचेयरमा हुनुहुन्छ, तर हामीले उहाँलाई थेरापी यताउति गरेर हामी आफैले नै बिहान हिँडाउने एक्सर्साइज गराउने गरेपछि छोरालाई मतलब छैन, उहाँको कसैलाई पनि मतलब छैन।
छोरालाई मतलब छ, कानुनको कुराहरूमा चाहिँ के छ यसमा? जस्तै अब छोरालाई हुन्छ नि अब पुलिसले फोन गरेर भन्ने अनि त्यसपछि लिन आउनु आफ्नो परिवारलाई भनेर त्यस्तो केही पनि
छैन नि। अहिले मैले भनेँ नि उहाँ पुलिसहरूलाई त कस्तो ल्याइदिने मात्रै हो कि, उहाँहरूले हामीले ल्याएर राखिदिने मात्रै, उहाँले खोज्नुहोस् भनेपछि उहाँहरूले खोज्नुहुन्न क्या। अब उहाँको एउटा वृद्ध भत्ता त कसैले खाइराख्यो होला नि, त्यो त स्थानीय सरकारले हेर्नु पर्यो, राज्यको दायित्व हो नि त त्यो त। हामीले त अलपत्र पऱ्यो। यस्तो कहानी त कति छ कति छ क्या वृद्धाश्रममा। पहिला पहिला मलाई आँसु आउँथ्यो होइन, अब अहिले सबैको त्यस्तै।
यो के कुराले चाहिँ हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो के कुराले भन्दाखेरि अब वृद्ध अवस्था भइसकेपछि बुवा आमाहरू कमजोर, हिजोका दिनमा उहाँले पनि अब भनौँ न आफ्नो सन्तानलाई कति गर्नुभयो। बुवा आमाले गर्ने कर्तव्य त धेरै नै हुन्छ नि। म एउटा आमा भएर त्यो ठाउँमा बसिरहेको छु नि, एउटा सन्तान जन्माउनु र हुर्काउनु कति हुन्छ त्यति नै गर्नुभयो होला नि। तर त्यही सोच्नुहुन्छ होला क्या बुवा आमाले, आज मेरो सन्तानले मलाई हेरेन, सन्तानबाट मैले पाउने जे कुरा थियो नि मैले त्यो पाइनँ भनेर उहाँहरूको चाहिँ दिमागले काम गर्दैन होला क्या। अनि उहाँहरू चाहिँ ए यसरी बस्नभन्दा बरु म यो एक ठाउँमा गएर मागेर खान्छु भन्ने किसिमले हिँड्नुहुन्छ होला है।
व्यवस्था गरेर।
उहाँहरू हिँड्ने घरमा माया पाउने, घरमा मलाई उहाँले सम्मान पाउने भए त त्यसरी हिँड्नुहुन्थेन होला नि। बुवा आमालाई धेरै कुरा पनि चाहिँदैन क्या, मात्र उनीहरूको एकदम मिठो वचन। बिहान एकचोटि बुवा हजुरले के गर्नुभएको छ, आमा हजुर के गर्दै हुनुहुन्छ, बुवा आमाले सन्तानबाट पाउने भनेको त्यति पायो भने पनि यो जुन यो वृद्ध अवस्थामा बुवा आमाहरू यसरी वृद्धाश्रममा पुग्न पर्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
यो समस्या चाहिँ आर्थिकबाट हो कि व्यवस्था गरेर हो कि के गरेर हुन्छ?
होइन, आर्थिक भन्नाले बुवा आमाले त बुझ्नुहुन्छ नि त, होइन र? मेरो छोराले कति कमाइरहेछ, मेरो छोराको आम्दानी कति छ, अब छोरा ऐसा आराम गरेको छ, छोरा पजेरो चढेर हिँडेको छ र अनि त्यो आमालाई एउटा एक गाँस खान पनि दिँदैन भने त त्यो बुवा आमाहरू त अब विचलित त भइहाल्नुहुन्छ नि। त्यही अनुसार आफू जस्तो छु त्यस्तै ठाउँ बुवा आमालाई त्यसै नै राख्ने हो भने कुनै बुवा आमा पनि अबुझ चाहिँ हुँदैनन्। त्यो त कस्तो नि सन्तानको दायित्व हो नि त, होइन र? अहिले यहाँ कस्तो छ भने अहिले चाहिँ आफ्नो एउटा बच्चा चाहिँ कति गरेर एउटा हुर्काइरहेको हुन्छन् छोरा बुवाले, त्यो आमालाई छुन पनि दिँदैनन् क्या बुवा आमालाई।
किन होला?
अनि यस्तै यस्तै कारणले हो क्या यो जति पनि बुवा आमाहरू यो हिजोका दिनका कुराहरू सम्झेर आखिर के नै रहेछ त भनेर बुवा आमाहरू हिँड्नु हुँदो रहेछ जस्तो लाग्छ। आश्रममा मैले जहिले पनि उहाँहरूलाई के भन्छु, हिजो हामी के थियौँ त्यो सम्झिनु, हिजोका दिन सम्झिनु, आज हामी कुन अवस्थामा छौँ चित्त बुझाउनुहोस्। आश्रममा बसेर हाम्रो कर्म यस्तै रहेछ, भोलि हामी के हुँदैछौँ त्यो सम्झिनु क्या। यति तीन कुरा सम्झिनु भने हजुरहरू सुखी हुनुहुन्छ क्या भन्छु मैले। तर उहाँहरूको मन त कहाँ मान्छ र, खेलिरहन्छ नि।
मनमा कुरा खेलिरह
भनेपछि यस्तो छ हाम्रो
यो कुरामा चाहिँ मानसिकबाट पनि एकदमै ग्रस्त नै हुनुहुन्छ होला उहाँहरू त।
मानसिक त अब त्यो धेरै कुराहरू सोच्या हुन्छन् है। यति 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 मानसिक त त्यो उहाँहरूको त अब के भन्ने, अब त्यो यो कुनै शब्दै छैन, त्यस्तो त्यस्तो हुन्छ क्या त्यो बुवा आमाहरू।
यो कुरा चाहिँ जस्तै पहिला र अहिलेकोमा कुरामा चाहिँ के कुरा चाहिँ फरक पाउनु भएको छ?
10 वर्ष अगाडि त यतिसम्म त्यो बुवा आमाहरूलाई हेला गर्ने भन्ने उ नै थिएन। फेरि अहिले कस्तो छ भने जुन यो बुवा आमाले हेला गर्ने भनेको हुने खानले मात्रै हो क्या, हुने खानले हो।
ए हुने खानेले किन होला यो कुरा?
जस्तै आज काम गर्यो भरे खानले बाबुआमा उ गरेर हुन्छ क्या। अस्ति एकजना भाइ खोज्न आउनु भएको थियो, बुवा हराएको 4 वर्ष कि 5 वर्ष भयो भन्दै हुनुहुन्थ्यो। त्यो बाबुले ज्यामी काम गर्नुहुँदो रहेछ क्या, ओखलढुङ्गाको हुनुहुँदो रहेछ उहाँ। हामीले आज 3 वर्ष पुरा भएर 4 वर्ष भयो हाम्रो बुवालाई खोज्दैछौँ। हेराउँदाखेरि तिम्रो बुवा जिउँदै हुनुहुन्छ खोज भन्छ अरे। उहाँहरूको दाजुभाइहरू सबैले खोज्दैछन्। दाजुभाइ सबैजना के काम गर्ने हो भन्दाखेरि हामी सबै ज्यामी काम गर्ने हो। अब हामीले देखेको त छैन, सुनिराखेका छौँ होइन। गाडीमा राखेर बुवालाई पशुपतिमा छोडे अरे भनेर पनि सुने नि। तर ज्यामी काम गर्ने मान्छेले त्यसरी गरेर छोडे छैन क्या।
बाबुआमा पनि छोड्छन्,
बाबाआमा पनि छोड्छन्, तर हाम्रोमा चाहिँ त्यसरी ल्याएर छोडेको छैन। हामीले चाहिँ कस्तो भने पुरा त्यो सडककै बुवा आमाहरू हो। अस्ति अब जस्तै हाम्रो नि आमालाई औषधि खुवाउनु सकिएन राखिदिनु भन्न आउनुहुन्छ, तर हामीले चाहिँ त्यसरी चाहिँ गर्दैनौँ। किनभने तपाईँ त सन्तान हो नि त, सन्तानले गर्ने नि त, तपाईँले नसके हामीले सक्छौँ, तपाईँहरूले नसके हामीले सक्छौँ भने तपाईँहरूलाई त बानी परे,
उहाँको दायित्व हो। त्यस्तो एन्सर।
तपाईँले पनि बानी पार्नु पऱ्यो नि।
सो मानवता नै के छैन, हराएर गयो।
हराएर त्यो मानवता अहिले त कता गयो कता गयो।
अबको जस्तै 10 वर्ष 20 वर्षपछि के हुन्छ जस्तो लाग्छ हजुरलाई?
अबको 10 वर्ष 20 वर्षमा त बुढाबुढी त भिडमा लगेर बुढो भएपछि फाल्ने भन्ने एउटा के कुन देशमा थियो नि, त्यस्तै हुन्छ यहाँ पनि।
सबैजना विदेश छन्।
सबै विदेश, स्वदेशमा कोही छैन। म त के भन्छु भने वृद्धाश्रम खोल्न पर्छ जस्तो लाग्दैन क्या, किन वृद्धाश्रम भएर नै झन् बुवा आमा त्यहाँ पुगे, यो सन्तानले पुर्यायो हुन् कि जस्तो लाग्छ क्या मलाई। अब त्यहाँ आमाहरू अब वृद्धाश्रम खोलिएर अब त्यहाँ बाटोमा हिँड्नुहुन्छ, अब पुलिसहरूले वृद्धाश्रममा लैदिन्छ, अनि कति आनन्द
सो 65 जनामा हजुरको उहाँको छोराछोरीले लिन आउनुभएको छ, कसैले कन्ट्याक्ट गर्नु कतिजना हुनुहुन्छ होला?
छ। अब हामीले 61 65 सालदेखि खोल्दा त थुप्रैजनाले लानुभयो, लानुहुन्छ, खोज्न आउनुहुन्छ।
लानुभयो?
खोज्न आउने पनि मैले भनिनँ भनेको, सबै एकदम उहाँहरू चाहिँ आफू श्रम गरेर खानेहरूले लिन आउनुहुन्छ क्या, हुने खानेले मतलब छैन।
हुने खानेले चाहिँ छैन।
सर एकजना हुनुहुन्छ, छोरा छ, उहाँको श्रीमती हुनुहुन्छ, खै उहाँलाई पनि कसैले वास्तै गर्दैन। एउटा आमा हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नुभयो होइन। त्यो आमा भाइरल पनि हुनुभएको थियो, अमात्य आमा भन्ने। यो हामीले पनौतीबाट लिएर गएको पनौती आमा 32 सालमा उहाँले एसएलसी पास गरे। हजुर, यति राम्री पनि हुनुहुन्थ्यो उहाँ, इङ्ग्लिसमा बोल्नुहुन्थ्यो कि उहाँ। अब उहाँ आमा कस्तो भने कोही त आमा पनि सन्तानको लागि त अभिशापै हुन्छ। उहाँले के गर्नुभयो भने यो पनौतीमा उहाँको घर रहेछ, अनि उहाँले 50,000मा त्यो उजिन्डोमा राख्नु भएको रहेछ क्या।
के चाहिँ?
50,000 आफूले लिएर घर राख्यो क्या धरौटीमा।
हजुर, दरोडीमा।
त्यो किन गरे अरे भने मेरो सन्तानले खानुभन्दा बरु अरूले खाओस् भनेर। त्यस्तो आमा पनि हुनुहुन्थ्यो। सबै सन्तान खराब पनि हुँदैनन्, सबै बुवा आमाहरू असल पनि हुँदैनन् क्या।
सो हजुरलाई चाहिँ के के कुराहरू चाहिँ चुनौती आएको छ?
अब त्यो त चुनौतीका कुराहरू त अब कति छन् कति छन्। बच्चाहरूलाई पनि अब भनौँ न पढाउनु पर्यो होइन। अहिले त सानो छ र पो उसलाई पो केही थाहा छैन होइन। उसलाई पढाउनेदेखि लिएर उसका हरेक कुराहरूमा त्यहाँ पनि अब छन् नि होइन। अब भोलि के हुन्छ नि त्यो हामीले पनि त्यो गर्नै सकेको छैन क्या।
आर्थिक रूपमा चाहिँ के के कुराहरू चाहिँ आउँछ हजुरको?
आर्थिक रूपमा पनि हाम्रो खासै त्यस्तो मुठीदानै उठायो हो अहिलेसम्म, सरकारबाट एक रुपियाँ छैन, सबै दाताहरूबाट।
सरकारलाई चाहिँ पहल गर्नुभएको छ कि छैन?
पहल गरेका थियौँ हामीले। कस्तो भने एकचोटि चाहिँ बजेट पनि हाम्रो स्थानीय सरकारमा पुगेको बजेट पनि उहाँहरूले चाहिँ किन दिनु भएन त्यो थाहा भएन।
हजुरको मन्थली चाहिँ कति खर्च हुन्छ होला?
हाम्रो मन्थली चाहिँ त्यही 3 लाख जस्तो।
3 लाख खर्च हुन्छ। सो त्यो कुराहरू कसरी उठाइराख्नु भएको छ, कसरी चाहिँ तपाईँले त्यो सेभ?
अब अहिलेसम्म भगवान्ले त आँटमा पुर्याउँछु भने जस्तरी अब 24 वर्ष भयो पुगिरहेछ। अब हाम्रो चाहिँ एउटा कस्तो छ भने अक्षयकोष खडा गर्नु पायो भने भोलि त्यो संस्था त मरेन होइन। अहिले त हामीले दाताको मन जितेर होइन, एकचोटि त्यहाँ आउनुभएको दाता चाहिँ कहिले कुनै दिन पनि उहाँहरूले चाहिँ यो संस्थालाई चाहिँ माया मार्नुहुन्न। ओहो यहाँ त यस्तो रहेछ अब भन्नुहुन्छ नि त्यहाँ आउने दाताहरूले नि, हामी कति ठाउँ गइसक्यौँ, कति ठाउँमा हामीले हेऱ्यौँ, तर यहाँ जस्तो चाहिँ काहीँ छैन भन्नुहुन्छ दाताहरूले।
हजुरको 24 वर्षको अवधिमा चाहिँ हजुरलाई चाहिँ मैले यो अब म गर्न सक्दिनँ, आर्थिक रूपमा पनि मलाई गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो भन्ने टाइपको एउटा हुन्छ नि, त्यस्तो कुराहरू आयो कि आएन?
बिचमा यस्तो भयो, बिचमा आएको थियो होइन, 64 सालमा हामीहरूलाई त्यस्तै गाह्रो भयो, भाडा तिर्न पनि सकेको छैन, अनि बा आमाहरूलाई खुवाउन पनि सकेको छैन, अनि बुवा आमाहरू बिरामी हुने, त्यही अहिले मैले भनेको थिएँ नि भुइँ बाजे उहाँ साह्रै बिरामी हुनुभयो, हस्पिटल लानुपर्ने। अनि बुवा आमाहरू त अब एकदम सडकबाटै ल्याएको बुवा आमाहरू त अब एकदम बिरामी मात्र हुने, गलित भए त्यस्तो हेर्न पनि नसक्ने। अनि हस्पिटल लिएर गइन्थ्यो। अब यता मुठी उठाउन हिँड्ने कि हस्पिटल लाने कि हामीलाई साह्रै गाह्रो। अनि मातातीर्थ गएर त्यति बेला 4 जना कि कतिजना बुवा आमाहरू हुनुहुन्थ्यो। अनि हामीले मातातीर्थमा अहिले राम थापा भाइ हुनुहुन्छ उहाँ होइन, अनि उहाँलाई भाइ बुवा आमाहरू पनि लिनुहोस्, त्यहाँको सामानहरू पनि लिनु न, हामीले त सकेनौँ भने। अनि उहाँले के भन्नुभयो भने एउटै शब्द के भन्नुभयो भने, दिदी दर्ता गरिसक्नुभयो, बरु हामी पनि सहयोग गर्छौँ, संस्था चाहिँ नछोड्नुहोस् है भन्नुभयो उहाँले। तर अहिलेसम्म पनि उहाँले हामीलाई सोधिराख्नुहुन्छ के छ दिदी, अनि त्यहाँ आउने दाताहरू पनि पठाइदिनुहुन्छ। कहिले यो कोभिडको बेलामा उहाँ त टन्नै सामान रहेछ होइन, अनि कोभिडको बेलामा पनि गाडीमै हालेर सामान पठाइदिनु भयो। जुन दिन उहाँले नछोड्नुहोस् म पनि सहयोग गर्छु भन्नुभएको, आजसम्म निरन्तर गर्नुभयो उहाँले।
भुइँचालोहरू हुन्छ नि, त्यस्तो कुराहरूमा चाहिँ कसरी चाहिँ हजुरले त्यति बेला चाहिँ के भयो चुनौतीहरू?
अब भुइँचालोको बेलामा नि यस्तै, अब जस्तै अहिले मातातीर्थबाट गर्नुभयो नि भाइले, त्यसरी नै अब हामीले पनि हारगुहार गऱ्यौँ।
हो, त्यति बेला जस्तो भुइँचालो आउँदाखेरि त कति चाहिँ अशक्तहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ होइन, हिँड्न नसक्ने गाह्रो, त्यस्तो कन्डिसनमा हजुरहरूले कसरी चाहिँ त्यो कुराहरू गर्नु?
हाम्रो कस्तो भने यो जुन तलको 4वटा पिल्लरै भाँचिएको थियो हाम्रो पनि त्यो गएको थियो। त्यति बेला पनि कस्तो भने अब तल ल्याएर राख्नु सक्ने अवस्थै थिएन बुवा आमालाई। जे पर्ला पर्ला भगवान् भरोसा भन्दै हामी त माथि नै बसियो, तल पनि सारिएन। बरु म पनि घर गइनँ, त्यहीँ बसेँ। म जति दिन भूकम्पको झड्का हान्यो नि त्यति दिनै त्यहाँ बसियो, घर गइएन। त्यही बुवा आमाहरूसँग मरे पनि त्यही बुवा आमाहरूसँग मर्ने भनेर भूकम्पको बेलामा नि हामी त्यहीँ बस्यौँ। त्यो बुवा आमाहरूलाई तल ल्याउने अवस्था पनि थिएन। झन् 2जना बुवा त प्यारालाइज भएको, कहाँ लाने। पछि त्यो टर्की फाउन्डेसन भन्ने एउटा संस्था रहेछ, त्यो संस्थाले चाहिँ यो रासनहरू बाँड्दै हिँडेको थियो। रासनहरू बाँड्दै हिँड्दाखेरि उहाँले चाहिँ जुन त्यो पिल्लरहरू हेर्नुभयो देख्नुभयो नि, अनि हामी बनाइदिन्छौँ भनेर उहाँहरूले बनाइदिनु भयो। पानी ट्याङ्की चाहिँ अहिलेसम्म बनाउनु सकेको छैन, किनभने अब त्यसले थुप्रो लाग्दो रहेछ बजेट, 4-5 लाखै लाग्दो रहेछ, त्यो चाहिँ अहिलेसम्म बनाएको छैन।
हजुरको छ नि संस्थामा जस्तै बिहानदेखि बेलुकासम्मको कुराहरू रुटिनहरू के कस्तो हुन्छ?
बुवा आमाहरू बिहान जुरुक्क उठ्नुहुन्छ, सक्नेहरू योगा गर्नुहुन्छ, हजुर योगा गर्नुहुन्छ।
अनि अलिकति अझै सक्ने बुवा आमाहरू चाहिँ कस्तो छ भने कोही बढार्नुहुन्छ, कोही तरकारी काट्नुहुन्छ, जे होस् आफू चाहिँ अलिकति चलिराख्नुहुन्छ। एउटा कस्तो भने घर परिवारमा वृद्ध वृद्धले गर्नुहुन्छ, गर्न सक्ने जस्तो उहाँहरूले गरिराखेको हुन्छ। अनि त्यसपछि बिहान अनि उहाँहरूले तातो पानी खानुहुन्छ, अनि त्यसपछि चिया बिस्कुट, त्यसपछि आफ्नो निरन्तर अब खाना यताउति।
हजुरकोमा छ नि अब कहिलेकाहीँ कहिले आर्थिक रूपमा हजुरहरूलाई गाह्रो हुनसक्छ नि त, त्यो कन्डिसनमा चाहिँ कहीँबाट पनि अब पैसाहरू अब जुट्न सकेन, त्यो कन्डिसनमा चाहिँ हजुरले चाहिँ कसरी चाहिँ सर्भाइभ गरिराख्नु भएको छ? मलाई एकदम लागिरहेको छ मनमा यो।
यस्तो छ, हजुरहरूलाई केही पऱ्यो भने भन्नुहोस् है भन्ने दाताहरू पनि हुनुहुन्छ। अनि त्यस्तो दाताहरूलाई चाहिँ अब अहिले के भन्नुहुन्छ, अब प्रायः जसो अहिले उहाँहरूलाई पनि हामीले भन्न गुहार्नु परेको छैन। अनि त्यो भएर हिमालय वृद्धाश्रमलाई त अहिले पुग्या, हामीलाई बिर्सियो भन्ने दाताहरूको पनि गुनासो छ।
त्यो हजुरहरूलाई चाहिँ बुवा आमाको आशीर्वाद,
आशीर्वाद, पितृको आशीर्वाद त एकदम लाग्ने रहेछ, किनभने हामीले यहीँबाट थाहा पाइयो नि। फेरि यस्तो भयो भने निस्वार्थले गर्यो भने त्यो भगवान्ले पनि त्यो पठाइदिरहेको हुन्छ। बुवा आमाहरूप्रति हामीले स्वार्थ एकदम लियौँ भने त, स्वार्थी भावना गरियो भने त त्यो पक्कै पनि भगवान्ले पनि हामीलाई हेर्नुहुन्न क्या।
निस्वार्थ बनेर हामीले चाहिँ गर्नुपर्छ यो कामहरू होइन। सो कति संस्थाहरू चाहिँ त्यस्तो पनि हुनुहुन्न होइन है। यो कुराहरूमा चाहिँ जस्तै सरकारले चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ यो संस्थाहरूलाई
सरकारले कस्तो भने गर्नेलाई हेर्नुहुन्न कि उहाँहरूले गर्नेलाई हेर्नुहुन्न।
गर्नलाई हेर्नु,
अस्ति एकजना दाता आउनुभएको थियो, नाम त नभनौँ होइन, उहाँको कति 4 तला कि 5 तला घर छ भन्नुभएको थियो। उहाँ दाता चाहिँ हाम्रो खाना खुवाउन आउनुभयो, पहिला त्यहाँ जानुभएको रहेछ। 2 जना आमा मात्रै हुनुहुँदो रहेछ, जबकि उहाँले फेरि त्यो सरकारबाट बजेट पनि लगाएको हामीलाई थाहा छ क्या, बजेट गइरहेछ,
त्यहाँ चाहिँ बजेट गइरहेछ। सो हजुरको संस्थामा जस्तै 65 जना हुनुहुन्छ, सो सरकारले चाहिँ त्यो कुरा देखेकै छैन कि देखेको छ, देखेर पनि नदेखा जस्तो गरिरहेछ?
नदेखे जस्तो गरेर देखाएको छ।
अनि ओडा अध्यक्षहरू
वडा अध्यक्ष चाहिँ यसपालि असाध्यै राम्रो हुनुहुन्छ, हाम्रो रामभक्त दाई हुनुहुन्छ होइन। बच्चाहरूको लागि, वृद्धहरूको लागि होइन, अन्य त्यहाँ टोलमा पनि सबैको लागि। अहिले हाम्रो यो संस्थामा, यो हाम्रो वृद्धाश्रममा पनि त्यो बाटो हिँड्नुहुन्छ। के छ बाआमाको हालखबर, केही त्यस्तो पऱ्यो भने भन है। वडा अध्यक्ष अत्यन्तै राम्रो हुनुहुन्छ उहाँ अहिले। वडा अध्यक्षले पनि त्यहाँ जस्तै अहिले हाम्रो माथि टिनका छाना हालिदिनु भयो, कोरा मसिनो गराइदिनु भयो, रङ लगाइदिनु भयो, चिटिक्क पार है बाआमाहरू भयो भने ठाउँ। अब पख यसपालिको बजेट के हुन्छ म पनि अब केही गरिदिउँला। त्यो बाटो हिँड्दाखेरि उहाँ जहिले पनि पस्नुहुन्छ। अहिलेको वडा अध्यक्ष चाहिँ त्यति राम्रो हुन्छ। पहिला त हामीलाई दुःख नै दिया हो
के के कुराहरूमा चाहिँ दुःख दिनु
होइन, सबै कुरामा
जस्तै भन्न मिल्छ,
भन्न मिल्छ। अब हामीलाई रिनो गर्ने भनेर जाँदाखेरि पनि रिनो गर्न पनि अब तपाईँहरूको केही पुगेको छैन, तपाईँहरूको कागज आज केही छैन, कागज किन चाहियो, हामीले त काम गरे नि त, सरकारले गर्नुपर्ने काम गरे नि त, त्यो काम प्रति हेर्ने हो। तपाईँलाई कागज के चाहियो, कागज त तपाईँहरूले बनाइदिने हो नि। हामीले नाफामूलक काम गरेको त होइन, सेवामूलक काम गरेको। सेवा गर्नेहरूलाई त तपाईँले त सजिलो पो बनाउने हो त, हामीलाई दुःख दिने त होइन नि। कि तपाईँहरूले लर पाल्नुहोस्,
के भन्नुहुन्छ त्यसलाई चाहिँ?
त्यो उहाँको वडा अध्यक्षको काम होइन अरे त्यो। त्यस्तो भनेर दुःख दिनुभयो, दुःख दिनुसँग दिनुभयो।
हजुरले भन्नुभयो नि दर्ताहरू गर्नुपर्छ, प्रोसेसहरू चाहिँ के कस्तो छ, जटिलै छ कि के छ
अडिट गर्नै पर्छ, अडिट गर्नै पर्छ।
अडिट गर्न?
अडिट गरेर अब त्यो सिफारिस लिएर अनि त्यो रिन्यू गर्ने हो। त्यस्तो खासै ऊ छैन, गाह्रो छैन।
सो हजुरले अघि भन्नुभयो नि वृद्धहरू चाहिँ स्वर्गवास भयो भने चाहिँ गाह्रो छ, के चाहिँ के के कुरा छ?
स्वर्गवास हुँदाखेरि चाहिँ कस्तो भने अब त्यो त पुलिस प्रशासनबाटै ल्याएको भयो होइन, पुलिसहरूले ल्याइदिनु भएको भयो, त्यो सरकारले ल्याएको भयो नि त्यो त। अनि उहाँहरूको सिफारिस हुन्छ, अनि उहाँहरू स्वर्गीय भएपछि उहाँहरूलाई बोलाउनु पर्यो, मुचुल्का उठाउनु पर्यो हजुर। अनि मुचुल्का उठाएर हामीले एउटा उहाँहरूलाई चाहिँ एउटा पोस्टमार्टम गरिमा भनेर एउटा जाहेरी दिन पर्यो। अनि जाहेरी दिइसकेपछि फेरि अब यसको दाह संस्कार गरिपाऊँ भनेर फेरि अर्को जाहेरी लिएर हामी गएर पशुपति लगेर बल्ल दाह संस्कार गर्ने हो।
कति दिन लाग्छ यो कुरा गर्नलाई?
कहिले चाहिँ अलि हामीलाई डाउट लाग्यो भने 35 दिनसम्म राखिदिन्छौँ।
35 दिन।
त्यहाँदेखि घर परिवार कोही त्यस्तो भइहाल्यो भने, होइन भने हामी 3 दिनमा 4 दिनमा चाहिँ हामीले जलाइदिया हुन्छ।
सो दाह संस्कार गर्दाखेरि 35 दिनसम्म त लास कुहिन पनि सक्छ।
त्यो उसमा राखिया हुन्छ, टिचिङमा लगेर।
सो यो कुरासम्ममा पनि कतिजना छोराछोरी पनि आउनु हुँदैन।
आउनुहुन्न,
हजुरले त्यो कुरा चाहिँ पब्लिसिटी कसरी, जस्तो त्यो कुरा फोटोहरू मिडियामा राख्नुहुन्छ कि पत्रिकामा राख्नुहुन्छ कि कसरी चाहिँ आउनु भनेर?
राख्दैनौँ। त्यो त अब हामीले पहिले नै उहाँ बुवा आमाहरू ल्याउँदैमा हामीले चाहिँ हिमालय वृद्धाश्रमको एउटा पेज छ, यसरी फलानु ठाउँमा यसरी सिफारिस ल्याएर यस्तो छ भनेर हालिदिन्छौँ। त्यो देखेर आउनेहरू चाहिँ आउनुहुन्छ, लानुहुन्छ, नदेख्नेहरू आउनुहुन्न। अनि अथवा बिरामी भयो यताउति भयो भने हामी केही नै गरिदिँदैनौँ, बिरामी छ भनेर हालिदिँदैनौँ, स्वर्गीय भएपछि पनि हाल्दैनौँ। अब हामीले त्यो हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ हामीले चाहिँ बुवा यसरी यति वर्षदेखि हामीले यहाँ पालियो, यस्तो भएर आज स्वर्गवास हुनुभयो भनेर चाहिँ हामीले गर्दै हुन्छौँ। नभए हामी त्यो
अनि उहाँको जस्तै हुन्छ नि नागरिकता नभए आइडेन्टिटी एउटा त के हुन्छ नि त, त्यो पनि केही पनि हुँदैन कि?
केही पनि छैन। मैले अहिले नै भनेँ नि, उहाँहरूको नाउँमा भत्ता त कसैले खाइराख्यो होला नि, त्यो त हेर्न पर्ने सरकारको दायित्व हो नि, होइन? खोजी गर्ने त सरकारले हो नि। र पनि उहाँहरू चाहिँ एकदम अब जस्तै औषधि गर्न गयो होइन, कहिलेकाहीँ टिचिङ वीर हस्पिटल लिएर गयो भने उहाँहरूलाई चाहिँ हामीलाई कहाँबाट ल्याउनु भयो, के गर्नुभयो होइन। अब उहाँको पनि त अब वडाबाट सिफारिस, अब अहिले यो पनि खारिज गर्यो होइन स्वास्थ्य बिमा, कमसेकम यस्ताहरूलाई एउटा बिमा गरिदिए पनि हुन्थ्यो नि।
स्वास्थ्य बिमा,
त्यो बिमा गर्न नागरिकता चाहियो।
त्यस्तो कुरामा चाहिँ कसरी गर्नुहुन्छ हजुरले?
हामी त अब कुनै दाताले म गरिदिन्छु भन्नुभयो भने भयो, होइन भने हामीले नै गर्ने हो, संस्थाले नै गर्छ।
जस्तै सुरुमा त हस्पिटलमा पनि कति एज भयो, नाम के हो, कहाँ बस्नुहुन्छ भनेर त सोधपुछ हुन्छ नि त।
बोल्न सक्नेहरूले चाहिँ आफैले भन्नुहुन्छ होइन, अब बोल्न नसक्ने आमाहरू हुनुहुन्छ नि, उहाँलाई हामीले अन्दाजी भनिदिने हो। नामै छैन, कसैलाई लाठी आमा, कसैलाई पुलिसनी आमा, कसैलाई अलिकति थर्र भएर हिँड्ने थरथरे आमा, नामै क्या
भन्नाले उहाँलाई आफ्नो नाम पनि याद नहुनु,
यादै उहाँ नाम भन्न नसक्ने नि हुनुहुन्छ नि। अब त्यो सरकारको केही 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 ध्यान आकर्षण छैन त्यहाँ, आशा हामीलाई आशै लाग्दैन।
आशा पनि छैन।
अहिले त मलाई एउटा कस्तो भयो भने त्यहाँ पानी जोड्न पर्ने है, सबैजना त वृद्ध वृद्धलाई हेला गर्ने मान्छे पनि हुँदैन नि, सबै त माया गर्ने हुन्छ नि। अब यस्ता बुवा आमाहरूलाई पानी खुवाउनु पर्यो भनेर मेरो एकजना दाइ रोशन कुँवर भन्नेले पहल गर्नुभयो, ल हिँड नानी हो मसँग हिँड, अब म गएर भन्छु भन्नुभयो। अनि ल जाऊँ न त, हामी गएर यसरी गएर, तर म त्यहाँभन्दा पहिला म बिरामी थिएँ 3-4 वर्ष अगाडि, म खानेपानी धाएको धाइ गरेर सबैलाई गर्दाखेरि लक्ष्मण महर्जन भन्ने हुनुहुन्थ्यो, उहाँ स्वर्गीय हुनुभयो, त्यही सामुदायिकको अध्यक्ष नै हुनुहुन्थ्यो उहाँ। अनि उहाँले म चाहिँ एउटा धारा नजोडिकन म मर्दिनँ भन्नुभएको थियो र उहाँ त्यो पिसाबबाट पाइप लाएर पनि उहाँ आश्रम आएर ल नानी म फलानालाई फोन गरिदिन्छु जानु त भन्नुभयो।
ओहो,
म गएँ, गएपछि कहिले यता जा भने, कहिले उता जा भने, कहिले यसो भने, कहिले उसो भने, अनि म नि दिगधारै भएँ। अनि दाइ हजुर गए गर्थ्यो होला नि, मलाई मात्रै टेरेन दाइ, म अब जान्न भने, मलाई त यसरी पठाइदिनु भन्छन् भन्नुभयो। उहाँ फेरि एकदम अशक्त हुनुहुन्थ्यो। त्यसको एक महिनापछि उहाँ स्वर्गीय हुनुभयो।
ला
तर उहाँले अन्तिम इच्छा पनि उहाँले त्यो वृद्धाश्रमले एउटा धारा जोड्न पाए हुन्थ्यो भन्ने उहाँको ठुलो चाहना थियो। उहाँले नै उ गर्नुभयो। उहाँ घर बसेर मलाई फोन गर्नुभयो, ल जानु भन्नुभयो, म हिँडेको छु है, अनि गरेन। अनि त्यसपछि मलाई हाम्रो त्यहीँ दाइले, रोशन कुमार हो उहाँले ल हिँड पानी जोड्न पर्छ ल हिँड जाऊँ भन्नुभयो। अनि हामी यसरी नै फाइल बोकेर दाइको पछि पछि हामी तिनजना गइयो, नगरपालिका गइयो। नगरपालिका गएपछि यसरी नै फाइल गरेँ। अनि उपमेयर हुनुहुन्थ्यो ज्ञानमाया डङ्गोल। अनि उहाँले के पहिला राम्रैसँग बस्नुहोस्, कहाँबाट आउनुभएको के भने, अनि दाइलाई चिन्नुभएको, अनि हामी यस्तो यस्तो भनेर, अनि ल नानी यो देऊ त भन्नुभयो। मैले यसरी फाइल दिएँ। अनि उहाँले के गर्नु, ए यो त हिमालय वृद्धाश्रमको रहेछ भनेर उहाँलाई त हामीलाई त रेस्पोन्स नै गर्नु भएन हेर्नु है, फाइल त ढ्याक्क त्यहाँ गर्नुभयो। अनि मलाई त्यति बेला चाहिँ कस्तो लाग्यो भने ओहो हामीले त ठुलै गल्ती काम गरेका रहेछौँ, हामीले त यो समाजमा त अति नराम्रो काम, यस्तो घृणा लाग्ने काम गरेका रहेछौँ हामीले त, यो त हाम्रो राम्रो काम होइन रहेछ भनेर मलाई त आँसु नै आयो क्या त्यो बेलामा। अनि मलाई त्यहाँबाट यो सरकारी उसमा मलाई त्यो जानै मन लाग्दैन।
के कारणले त्यस्तो गरिरहेछ सरकारले चाहिँ?
उहाँहरूलाई थाहा छ, हाम्रो उहाँले मुखै हेर्नु भएन क्या। हामीले तिजको प्रोग्राम गरेर चिठी पुऱ्याउनु जाँदाखेरि पनि उहाँले हामीलाई त्यो हुने त्यो आश्रममा उहाँ टेक्नै नआउने क्या। त्यो दायित्व त सरकारको हो नि त, उहाँ त जनताको हो नि त, उहाँले त मलाई होइन नि त, वृद्ध वृद्धहरूलाई हो नि त,
संस्थालाई, मान्छेलाई, व्यक्तिलाई भने त्यहाँ वृद्ध वृद्ध
वृद्ध वृद्धलाई हो नि त, पानी खाने पनि मैले होइन नि त, वृद्ध वृद्धलाई हो नि त। तर अनि उहाँले त्यस्तो इन्सल्ट गर्नुभयो है। अनि त्यहाँबाट मलाई यो सरकारी भनेपछि अहिले पनि मलाई त्यो किन किन मलाई त्यो त्यहाँ गएर उहाँहरूसँग चाप्लिसी गर्नै मन लाग्दैन क्या।
मनमा गढेको छ
त्यो त असाध्यै हेला गरे हो नि त होइन। नारी दिवसको दिनमा बिजी मल अगाडि नारी एकता जिन्दाबाद भनेर नारा लाउनु भएको थियो क्या। मलाई यति घृणा लाग्यो हेर्नु। हामीले त्यो महिला महिलाले चलाएको नि त त्यो संस्था त, फेरि हामी पढे लेखेको महिला पनि होइन नि होइन। अनि उहाँहरू भन्ने बेला नारी एकता जिन्दाबाद भन्ने, नारीलाई हेला, त्यो मलाई एकदम खड्केको कुरा चाहिँ त्यो छ क्या।
नारीलाई हेला।
अनि त्यो सरकारले चाहिँ, अनि उहाँहरू त एउटा सरकारको निकायमा बसेका मान्छे हो नि त, ल पानी राख्न उहाँले मिलेन अरे, सक्नु भएन अरे, र पनि उहाँले फाइल यसरी टेबलमा ढ्याक्क फालेर गर्नुहुन्थेन क्या
सो सरकारले त मनोबल बढाउनु पर्यो।
पर्ने। अनि मैले के भने अब उहाँहरू त हाम्रो त कुरै सुन्नु भएन होइन, हाम्रो कामप्रति उहाँहरूलाई एकदम उहाँहरूलाई डाउट लाग्यो भने पठाइदिनुहोस् हेर्न, हामीले त्यही भन्यौँ कि आउनुहोस् हेर्नुहोस्, कमी कमजोरी मान्छेमा नि हुन्छ, हाम्रो के कमी कमजोरी छ, तपाईँहरूले गरेको यो यो भएको छ भनेर उहाँहरूले एउटा सल्लाह सुझाव पनि दिनु भएन कि। के सल्लाह सुझाव दिनु, कि काम गर्नेलाई एउटा मनोबल दिनुहोस्, उहाँहरूलाई त्यति दिन सक्नुहुन्न भने हाम्रो इन्सल्ट पनि नगर्नुहोस् भन्ने मेरो चाहिँ धारणा क्या।
सो यो कुरामा चाहिँ जस्तै सरकारी निकायमा चाहिँ यो कुराहरू चाहिँ विषयहरूमा चाहिँ अरू अरूबाट पनि विषयहरू त आएको होला नि त, अनि यसबाट चाहिँ यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर एउटा क्राइटेरिया छुट्याएको छ कि छैन सरकारले?
छुट्याउनु त अब छुट्याएको पहुँच हुनु पऱ्यो नि त, कि राजनीतिमा एउटा झन्डा बोकेर हिँड्नु पऱ्यो। हामी त अब राजनीति परिएन, हामी त एउटा सामाजिक शुद्ध सामाजिक काम गर्ने मान्छे।
हजुरले भन्नुभयो नि पोलिटिक्स पनि हुन्छ रहेछ भन्ने कुरा भइरहेछ नि त यो कुरामा होइन। सो यो विषयमा चाहिँ एउटाबाट चाहिँ जस्तै छोराछोरीले चाहिँ हेला गरेर बाबुआमालाई बाटोमै छोडिदिने भइरहेछ, एउटा सरकारबाट पनि पहल भएको छैन भने त यता हजुरहरूलाई त एकदम अप्ठ्यारो परिरहेछ नि त।
हजुर,
यो कुरा चाहिँ कहिलेसम्म हुन्छ जस्तो लाग्छ हजुरलाई?
अहिलेको सरकारले के गर्नुभएको त्यो त थाहा भएन। अहिलेको सरकारले त झन् महिला तथा ज्येष्ठ नागरिक भनेर कमसेकम थियो नि, कमसेकम मन्त्रालयमा ज्येष्ठ नागरिक त थियो नि।
अहिलेको सरलाई त त्यो पनि काटिदिनु भएको क्या, ज्येष्ठ नागरिक नै छैन क्या।
हजुर चाहिँ जस्तै माथिल्लो निकायमा पुग्नु भएको छ भने चाहिँ हजुरले चाहिँ के के सोच, के चाहिँ कुरामा परिवर्तन गर्छु जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यहाँ यस्तो हामी माथिल्लो निकायमा जाने पनि इच्छा छैन बाबु, किन भन्नु होला भने हामी सक्दै सक्दैनौँ त्यहाँसम्म गएर। खुट्टा तान्ने प्रवृत्ति छ नि त, होइन? एउटा आश्रममै सेवा गरेर यस्ता बुवा आमाहरूको सेवा गरेर बस्ने ठाउँमा त उनीहरूले सजिलो वातावरण गर्दैनन् भने उनीहरूलाई त उनीहरूले राम्रोसँग ल तिमीहरू गर है भनेर एउटा सहानुभूति त दिँदैनन् भने यहाँ देख्नुहुन्न अहिले माथिल्लो निकायमा जानेहरूलाई कुनलाई सजिलो त छ कसैलाई? हाम्रो त सोचाइ त यस्तै देशमा विकास गरिन्छ होइन, हामी माथिल्लो निकायमा जाने हो भने यस्ता वृद्ध वृद्धहरू स्वास्थ्यमा शिक्षामा त्यति गरे त पुगिहाल्छ नि सरकारले पनि। माथिल्लो निकाय जाने ए गएकै भोलिपल्ट अब सम्पत्ति जोड्न थाल्ने हो भने त अनि त्यो विकासको त ऊ नै भएन होइन। सबैको सोच अब त्यहाँ गएपछि खै सबैलाई त्यही हुँदो रहेछ कि किन हो कुनि,
सबैजनाको मनमा एउटा मानवता नै हराइसक्यो।
हराइसकेको छ
कलियुग
कलियुग। अब जस्तै अहिले हेर्नु त पशु पन्छीको कति उ गरिरहेछन्, बाँदर मार्नुपर्छ भनिरहेछन्, हो कि होइन? हामी सानसानो हुँदाखेरि गाउँमा बाँदरले गाला चड्काउन आउँथ्यो क्या। मेरो मामा घर जाने बाटोमा बाँदर टार हुन्छ, त्यो टार भनेको त अब त्यो पुरा तराई त्यहाँ आँपको रुखै रुख हेर्नु। अब त्यहाँ आँपमा त्यो अलिकति बाँदरले झिकायो भने गाला चड्काउन आउँथ्यो। त्यो बेला पनि थियो नि बाँदर, अहिले पनि नभएको त होइन नि। अब अहिले अन्त अहिले त्यो भन्ने हो भने त अब अहिले भनेर अहिले कमेन्ट कति आउँछ हेर्नु है। अब गाईलाई त्यस्तै गर्छन्, कुकुरलाई त्यस्तै गर्छन्, अनि मानवता छ त? पहिला पहिला हाम्रो घरमा कुकुर पालिन्थ्यो नि त, मारिन्थेन। गाई पालिन्थ्यो, मारिन्थेन, छोडिन्थेन। अहिले मान्छे हेर्नु त बुवा आमाहरू छोडेका छन्, अनि मानवता खै? आखिर राक्षस भनेकै मान्छे रहेछ क्या।
है,
ओहो राक्षस भन्थ्यो, होइन राक्षसै मान्छे रहेछ। जे पनि गर्ने क्या मान्छेले,
मन लागि
जस्तो पनि गर्ने क्या। मन परेन भने मारिदिइहाल्ने, मन परुन्जेल एकदम माया मोह छुट्नै नसक्ने, मन परेन नि त्यो हतियार उठाइहाल्ने, अनि मानवता हो त यो? त्यसलाई संयम भएर जान्न सके खै? अनि देशको कानुन पनि त्यस्तै फितलो छ नि त। त्यही भएर यो वृद्ध वृद्धहरू जति पनि बुवा आमाहरू हुनुहुन्छ नि, पहिला उखानै छ नि, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढापाकाको भन्थे नि। अहिले बुढापाकालाई कसैले पनि अह केही भयो भने उहिलेको कुरा खुइल्यो त बुढोले के जाने हाँस र। जहाँ त्यो पितृलाई हेला गर्छ नि, हाम्रो त पितृलाई एकदम सम्मान गर्ने देश हो नि त यो। जहाँ यो पितृहरूलाई हेला गरे नि, जस्तै अहिले मैले अहिले भने नि उपमेयर वडा अध्यक्षले भने नि मैले, उहाँहरूको अहिले राजनीति नै सकियो क्या। त्यो मलाई इन्सल्ट गरे होइन, त्यो पितृलाई इन्सल्ट गरे हो नि, होइन? त्यो त मेरो लागि होइन नि, म त यो पाखुरा छ, म पानी त ओसारेर खान्छु नि। त्यो वृद्ध वृद्ध बुवा आमाहरूले कसरी ओछ्यानमै बस्नेहरूले कसरी ओसारेर खान्छन्? उहाँले ल भनेर गरे कति सम्मान साथ कति सम्मान गरिन्थ्यो, कमसेकम बुवा आमाले पानी खान पाउनुहुन्थ्यो, उनीहरूको कति आशीर्वाद लाग्थ्यो नि। तर हाम्रो यो समाज अहिले सामाजिक भावना पनि छैन, मान्छेलाई धर्म पनि छैन हेर्नु।
बाहिरबाट मात्रै धर्म है, भित्रबाट मानवता छैन, धर्म पनि छैन।
जस्तै हामीले गर्नुपर्ने कर्तव्य चाहिँ कसैले गर्दैनन् क्या, कर्तव्य पनि पुरा गर्नुपर्छ।
धर्म भनेको लुट्ने हो क्या, होइन? हामीले अहिले धर्म नै लुटिराखौँ क्या।
धर्मको नाममा
त्यो त बाआमाहरू मजासँग उहाँहरूकै आशीर्वादले हो नि त अहिलेसम्म 24 वर्षसम्म उहाँहरूको खान के भन्नुहुन्छ भने बिहान पनि बेलुका 9 थरी हुन्छ बाबु।
के के हुन्छ?
दाल भात तरकारी अचार मासु पापड दही साग, त्यसमा सलाद। हाम्रो यो हिमालय वृद्धाश्रमको पेजमा हेर्नु, दिनदिनैकोमा हेर्नु, दिनदिनै हाम्रो त्यो खाना राखिरहनु सधैँ त्यही हुन्छ। किन त्यो धर्म लुट्या नि त
जस्तै हजुरले भन्नुभयो नि वृद्धाश्रममा तपाईँसँग बसेर चाहिँ नि आउन छोरी कुरा गरौँ भनेर कतिजनाले भन्नुहुन्छ होला,
भन्नुहुन्छ। त्यहाँ गएपछि आमाहरू गर्नुहुन्छ, यस्तो नि जान्नुभएको रहेछ है आमा भन्यो, अनि हाँस्नुहुन्छ।
आमाहरूलाई सोध्नुहुन्छ, आमा बुवाहरूलाई खुसी भनेको के हो, जीवन भनेको के हो भनेर सोध्नु भएको छ?
हामी उहाँहरूको बारेमा खासै त्यस्तो उ गर्दैनौँ, किनभने हामी उहाँहरूलाई हाम्रै कुरा मात्रै गराइदिन्छौँ कि उनीहरूको पहिलाका विगतका कुराहरू कोट्याइदिँदैनौँ, पीडा हुनसक्छ।
पीडा हुनसक्छ, राति निन्दा नलाग्न सक्छ।
हामी विगतका कुराहरूलाई चाहिँ उहाँहरूको त्यो ऊ चाहिँ अब भन्न त एकजना आमाले मैले यहाँ टन्न पैसा ओछ्याएर बस्या हो भन्नुहुन्छ, जबकि उहाँ कालो पुलबाट मकै पोल्दा पोल्दै पुलिसले समातेर ल्याएर राखेको हो उहाँ आमालाई।
किन
होइन, उहाँ नसक्ने भएर आँखा नदेख्ने, हिँड्नु नसक्ने त्यस्तो अवस्थामा ल्यायो र पनि उहाँले भन्नु, अनि उहाँले भन्नुहुन्छ म यहाँ टन्न पैसा ओछ्याएर बस्या भन्नुहुन्छ उहाँले। हो त नि आमाको पैसाले हामी पनि पाल्ने है भनिदियो हो भन्नुहुन्छ। अब उहाँको विगतका कुराहरू तिमीलाई बुढी तिमी यसरी आओ भन्यो भने आमालाई कति पीडा हुन्छ। तर उहाँहरूको हामीले विगतका कुराहरू कसैलाई पनि हामी भन्दैनौँ।
आमा बुवाहरूलाई जस्तै जाडो छ, गर्मी छ होइन, त्यो मौसमहरूमा चाहिँ कसरी चाहिँ पानी परिरहेको हुन्छ होइन, सो त्यो कुराहरूमा चाहिँ तपाईँले कसरी चाहिँ मेन्टेन गरिराख्नु भएको छ हजुरले संस्थालाई?
जाडोमा अब न्यानो कपडा लगाइदिने हो, अब हिटरहरू छ, गर्मीमा पनि अब पङ्खाहरू राखिदिएको छ, पङ्खाहरू छ।
हजुर,
जे होस् बुवा आमाहरूलाई राम्रै छ।
मलाई चाहिँ यस्तो गरिदेऊ, यस्तो यस्तो गरिदेऊ भनेर भन्नुभएको छ, गुनासोहरू केही छ?
बुवा आमाहरूको गुनासो खासै त्यस्तो छैन। त्यो उहाँहरूलाई गुनासो हुने गरेर हामीले त्यसरी पालेकै छैन। एउटा कस्तो भने घर फ्यामिलीमा हामीले हजुरबुवा हजुरआमासँग कसरी बस्थ्यौँ त्यही अनुसार हजुर उहाँले सक्नुहुन्छ आफ्नो काम गर्नुहोस्, यसो हात खुट्टा चलाउनुहोस्, सक्नुहुन्न उहाँहरूलाई त्यो करलाई त केही पनि
हजुर। अनि बुवा आमालाई चाहिँ हुन्छ नि मेरो छोरी छोराहरूलाई चाहिँ भेटाइदेऊ, मेरो यस्तो इष्टमित्रहरूलाई भेटाइदेऊ, यो ठाउँमा मेरो यस्तो छ भनेर पनि भन्नुहुन्छ कि के छ हजुर?
छैन, त्यस्तो छैन।
भन्नाले उहाँ आफै सोचेर पनि निस्किनु हुनुभएको छ। जस्तै घरबाट मलाई हुन्छ नि मानसिक तनाव दियो, नभए मलाई बस्न मन लागेन घरमा, वातावरण त्यस्तो भएन, हेला भयो भनेर छोड्ने आमाबाउ पनि हुनुहुन्छ, घर छोड्ने पनि हुनुहुन्छ कि छोडिदिनु भएको छ
होइन, त्यहाँ चाहिँ अब उहाँहरू प्रायः जसो बुवा आमाहरू चाहिँ आफै घर छोडेर हिँड्या होला क्या,
हेला भएर?
हेला भएर। रोल्पाको आमा हुनुहुन्छ, उहाँलाई हामी नामै रोल्पाको आमा भन्छौँ। अनि उहाँको चाहिँ कस्तो भने 6 महिना लाएर हिँडेर रोल्पाबाट काठमाडौँ आउनुभएको अरे, 6 महिना।
6 महिना
अनि यहीँ ठिमी चौकीबाट यहीँ फेला पारेर यहाँबाट लिएर जानुभयो। लगभग 15 वर्ष जति भयो आमा। अनि हजुर किन यसरी हिँड्या त भनेर भन्दाखेरि मलाई रिस उठ्यो नानी, अनि म हिँडेँ। किन रिस उठ्यो त भने त्यही समाज त्यही त हो नि भने। अनि उहाँ आमा पनि अलिक खरो स्वभावको हुनुहुन्थ्यो, अब अहिले त अलि बुढी नै हुनुभयो। अनि फेरि यस्तो आमा कि यति ट्यालेन्ट कि, अनि हिँड्नु भएछ र त्यो रोल्पाबाट आफ्नो गुरुहरू पुरेतहरू बसाइँ सरेर यो महेन्द्रनगर कि कता आउनु भएको रहेछ, बाहुनको घर खोज्दै खोज्दै आए अरे, गुरुको घर खोज्दै खोज्दै आए अरे पहिला।
अनि गुरु घर बस्दा बस्दै अब गुरुहरूले पनि अब उहाँ कस्तो अवस्था थियो होइन, धेरै दिन त कसले राख्ने र। अनि आमा काठमाडौँ हिँडेरै हामीले फेला पार्दाखेरि त्यो एउटा गिलास रहेछ, गिलासमा खाना पकाएर खाने, गिलासमा बाटो बाटोमा।
गिलास।
त्यस्तो अवस्थामा हामीले फेला पारे, पुलिसले यहाँबाट लगिदियो।
पहिलाको फ्रेजेसमा चाहिँ 24 वर्षमा जस्तै अगाडि हामी पुग्दाखेरि चाहिँ धेरैजना विदेश जानुभएको थिएन। अब अहिले चाहिँ अब सबैजना बच्चाहरू +2 पास गर्ने बित्तिकै विदेश जाने भन्ने कुरा छ होइन। सो त्यो कुरा 25 वर्ष अगाडि त्यस्तो थिएन, 24 वर्ष अगाडि। सो अहिले चाहिँ धेरै छ भने अब आउने फ्रेजेसमा कति कुराहरू चाहिँ अब हुन्छ नि, वृद्धहरू त अब घरमै बस्ने, यहीँ नेपालमै बस्ने भयो, अब जाने मान्छे गइसकेको छ विदेश होइन। त्यो कन्डिसनमा चाहिँ अब नेपालमा अब कस्तो चाहिँ हुन्छ, वृद्ध आश्रम अझै धेरै बढ्ने हो कि के छ यो यसमा
अब यस्तो छ, अब बच्चाहरू सबै बाहिर है। अब अहिले कस्तो हुनु पर्यो भने एउटा बच्चा पा हुन्छ, अब विदेश गइसकेको हुन्छ, अब फेरि बच्चा र बुवा आमाको उस्तै उस्तै हुन्छ होइन, अनि विदेश गइसकेको हुन्छ बच्चा। अब विदेश गएपछि यहाँ स्वदेशमा त बा आमाको बिजोग हेर्नु होइन। त्यही भएर बच्चाहरूलाई चाहिँ संस्कार चाहिँ सबभन्दा ठुलो कुरो संस्कार रहेछ कि सिकाउनु पर्ने।
है?
अनि अब जस्तै अब अहिले त अब बच्चाहरू पनि कस्तो नि स्टेप स्टेप पाउनु पर्ने जस्तो छ क्या
कस्तो कस्तो भनिदिनु न।
होइन। अब बुढेसकालमा त आमा बुवालाई त साथी नै हुन छोड्यो त। अब किनभने अलिकति ठुलो अनि अलि ठिक्कको अलि सानो भयो भने त अनि पछिसम्म बुवा आमालाई त साथी भयो, कमसेकम बुढेसकालमा पनि अलि बुवा आमाहरू त फ्रेस हुनुभयो नि त होइन र।
बच्चालाई
अब अहिले एउटा बच्चा पाए हुन्छ हेर्नु, अनि बच्चाहरू गयो अनि आमा बुवा त छैन हेरे हेरे। अनि अहिले कस्तो छ भने फेरि बच्चाहरूलाई पनि अब संस्कारै छैन, मोबाइलमा ध्यान दिने हेर्नु,
खुवाउने बेला पनि मोबाइल चाहियो,
खुवाउने बेला नि मोबाइल। त्यो बुवा आमाहरूको त कुरै नसुन्ने क्या। जुन बच्चा घरको हजुरबुवा हजुरआमासँग हुर्किएको हुन्छ नि, हजुरहरूले यसो विचार गर्नु, त्यो बच्चा यति यति संस्कारी हुन्छ, यति त्यो वृद्ध वृद्धप्रति एकदम मायामा उनीहरूले चाहिँ त्यो
माया माया भनेको के हो भन्ने कुरा चिन्छ।
थाहा हुन्छ। घरमा कस्तो छ भने त्यहाँ गएर नि त्यो नजाए हजुरबुवा हजुरआमाहरू त जाने होइन भनेर सिकायो भने त्यो बच्चा खत्तम हेर्नु। किनभने हजुरबुवा हजुरआमाले त सन्तानको लागि त सधैँ राम्रै सोच्दै हुन्छन् नि, बाबु यसो गर्नु हुँदैन, भजन सिकाउनुहुन्छ, आफूले जानेका कुराहरू सिकाउनुहुन्छ। जतिसुकै जेसुकै गरे पनि अहिलेको पढाइ र पहिलाको पढाइमा धेरै अन्तर छ क्या हेर्नु। जतिसुकै जेसुकै गरे पनि अहिले बच्चाहरूलाई चाहिँ संस्कारमा चाहिँ बुवा आमाले सिकाउनु, हजुरबुवा हजुरआमाले नै सिकाउनुहुन्छ।
सो पहिलाको र अहिलेको जेनेरेसनमा चाहिँ संस्कारको कमी चाहिँ धेरै नै छ, अन्तर धेरै छ।
धेरै छ, धेरै छ, अब धेरै नै, अब त्यो आकाश पातालकै फरक छ क्या अहिलेको बच्चाहरू हेर्नु न।
जस्तै पहिलाको आमा बुवाहरूसँग जस्तै अब नमस्ते गर्नुपर्छ भन्ने एउटा हाम्रो संस्कार छ नि त होइन।
त्यही त,
त्यसपछि कसरी बोल्नुपर्ने हुन्छ भन्ने कुरा शैलीहरू हुन्छ भने अहिले त नमस्कार किन अब भेट्नै नपरोस् जस्तो गरेर गर्ने हुन्छ बच्चा।
उनीहरू त सिउर त यसरी निहुरँदै निहुराउँदैनन्, नमस्कार गर त भन्यो भने पनि यता फर्केर गरिदिन्छ उनीहरू त, होइन भन्नु न। अनि बुवा आमाले के भन्ने फेरि आफ्नो बुवा आमाले त्यो गरेपछि हाँसिदिने क्या, तिमीले यसो गर्नुहुन्न है, हजुरबुवा हजुरआमा कोही मान्छे आयो भने तिमीले यसो गर्नुपर्छ भनेर त्यो सिकाउने हो नि हुन्छ। अब अहिले पनि आमाहरू पनि मोबाइल हेरेर बसिदिन्छन् हेर्नु है, सबै मोबाइल लिएर हिँड्ने, अनि त्यो बच्चाले यसरी नमस्कार गरे नि मतलब छैन, जे बोले नि मतलब छैन। त्यो भएर अहिले चाहिँ यो बच्चाहरूलाई चाहिँ उनीहरूको अगाडि चाहिँ बुवा आमाहरूले चाहिँ सबभन्दा ठुलो कुरा, अब अहिले त स्कुलले पनि बच्चाहरूलाई वृद्धाश्रममा ल्याउनुहुन्छ क्या। वृद्धाश्रममा लिएर आएर त्यहाँ आमा बुवाहरूसँग कुरा गर्ने एउटा बच्चाहरू एकदम अहिले चाहिँ स्कुलले पनि त्यो गर्न थालेछ, किनभने हाम्रो संस्कार एकदम लोप हुँदै गयो भनेर त होला नि।
सबै कुराहरू त बच्चाबाटै सिक्ने हो नि त,
सिक्ने हो।
ठुलो भएपछि त सिक्ने।
त्यही त नि। अहिले हाम्रो त्यो आश्रममा त्यहीँ जन्मेको बच्चा कस्तो छ भने बुढाबुढीप्रति माया गर्नुपर्छ भन्ने उसको चाहिँ त्यो दिमागमा छ क्या। उसले त्यो बा आमाहरू वृद्ध वृद्धहरूलाई हेला गर्नु हुँदैन भन्ने छ, किनभने उसले त देखिरह नि त, बा आमाहरूले पनि उसलाई माया गरेको देखा। त्यहाँ आमाहरूले पनि कसैले सबैको प्यारो छ, कसैले स्कुल जाने बेला भयो 10 रुपियाँ दिए हुन्छन्, हामीले पैसा नदेऊ है उसलाई, पैसा दिएपछि ऊ पनि बिग्रिन्छ भन्छ, अनि उसलाई पैसा दिन्छन् क्या। उसले त्यो हजुरबा हजुरआमाको महसुस चाहिँ त्यहाँ गरे क्या।
हजुरले भन्नुभयो नि बच्चाहरूलाई चाहिँ संस्कार बच्चाबाटै सिकाउनु पर्ने छ, तर बाबुआमा मोबाइल चलाएर बसिराख्नु भएको छ होइन। सो एउटा स्ट्रेस भएर चाहिँ अब एकछिन टेम्पोररी चाहिँ म अब यसमा अलिकति रमाइलो आइरहेको छ भिडियोहरू भनेर चाहिँ खेलेर बस्नु भएको छ भन्यो भने त्यो कुरा हेरेर बच्चाले सिकिरहेको हुन्छ।
सिकेर
अनि त्यो सिकेपछि उसले पनि गर्ने कुरा त्यही नै हो होइन।
त्यही नै हो,
अनि त्यो सिकेपछि पछि चाहिँ मलाई अब हेला गर्यो भन्ने कुरा चाहिँ आमा बाबालाई लाग्छ, जुन कुरा चाहिँ उसले टाइम दिएको थिएन नि त होइन।
थिएन हो
सो त्यो टाइम चाहिँ जस्तै हजुरबा हजुरआमाले दिनुभएको छ भने चाहिँ त्यो कुरा पनि बाबुआमाले सिक्नु पऱ्यो नि त त्यो कुरा होइन। सो हजुरले भन्नुभएको जस्तै विदेशमा जाने अब मान्छेहरू त गइरहेछ, बढिरहेछ होइन। अब मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ के हो भने अब उता गएपछि उहाँहरूले कन्ट्याक्ट कतिजनाले गर्नै हुँदैन आमा बाबालाई, के खानुभयो, कसरी बस्नु भएको छ, तपाईँले औषधि खानुभयो कि भएन, त्यो कुरा मतलबै छैन भन्यो भने सो उता गएको मान्छे उतै हरायो भने चाहिँ यता चाहिँ घरमा बाबुआमा एक्लै, अब बुढाबुढीमा पनि एकजनालाई रोग लाग्यो भने, बुढीलाई रोग लाग्यो भने बुढा अब बितेर गयो बुढी भन्यो भने त ऊ एक्लै नै हुन्छ नि त, उसलाई धेरै नै गाह्रो हुन्छ जिउनलाई होइन। सो यो कन्डिसन चाहिँ अब हुन्छ नि, अब जाने मान्छे गइरहेछ विदेश भन्यो भने नेपालमा बस्ने बाबुआमा चाहिँ जनसङ्ख्या त धेरै बढ्छ होइन। अब त्यति बेलामा चाहिँ अब ओल्ड एज केयरहरू नभए वृद्धाश्रमहरू चाहिँ मा अब सबैजनाले अब पठाउन गयो, अब जस्तै घर छोडेर जाने बाबुआमा भयो भने त सबैजनालाई चाहिँ गाह्रो हुन्छ नि त बाबुआमालाई। यो कुरा सरकारले पनि हेर्नु पऱ्यो होइन।
पर्यो।
सो अब यो कुरा चाहिँ छोराछोरीले पनि बुझ्नु पऱ्यो। सो विदेश जानलाई चाहिँ अब नेपालमै के गर्न सकिन्छ भनेर अब यहाँ सोच्नु पऱ्यो, नभए बाबुआमालाई पनि लग्ने कोसिस गर्नु पऱ्यो नि त होइन, आफूसँग राख्नु पऱ्यो। किनभने अब बच्चामा चाहिँ बाबुआमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ माया गरेर सबै आफ्नो लाइफै दिएर काम गरेर होइन, दुई छाक अब खुवाएर होइन, त्यो गरेर गर्नुभएको छ भने चाहिँ अब पछि गएपछि आफ्नो एउटा ठाउँमा पुगेपछि चाहिँ बाबुआमा छोड्नु भएन होइन त। सो यो कुरा चाहिँ अब हजुरले म्यासेज दिनु पऱ्यो भने चाहिँ बच्चा बच्चीहरूलाई सो हजुरले के के म्यासेज दिनुहुन्छ?
यसमा त सबभन्दा सरकारको नै ठुलो दायित्व हो होइन। हाम्रो यहाँ जति पनि युवाहरू हुनुहुन्छ, यहाँ रोजगारी हुने, हाम्रै यही देशमा अब सबै कुराहरूको विकास हुने, शिक्षा स्वास्थ्य सबैमा हामीले फेसिलिटी पाउने हो भने त पक्कै पनि जानुहुन्न होला नि त। जस्तै गाउँघरमा सिँचाइको व्यवस्था गरिदिने, कृषिमा लगानी गरिदिने होइन, बाटोघाटो राम्रो गराइदिने, स्वास्थ्य शिक्षालाई राम्रोसँग सरकारको ध्यान आकर्षण गर्ने हो भने पक्कै पनि हाम्रो विदेशी हुनुहुन्थेन होला हाम्रो यहाँ युवाहरू जति पनि हुनुहुन्छ, त्यही नभएर त जानुभयो होला। त्यति मात्रै हुने हो भने हाम्रो जुन यहाँ वृद्ध वृद्धहरू एक्लो हुनु पर्थेन होला क्या, आफ्नै परिवारसँग बस्नुहुन्थ्यो होला होइन। सबै कुरा यहाँ अब खेती किसानी गऱ्यो हेर्नु बजार भाउ हुँदैन, इन्डियाबाट ल्याएको चिज खानुपर्छ, नेपालको चिज कुहियाएर फाल्नुपर्छ। युवाहरू विदेश नगए के गर्ने? यो सबै यो सरकारको लापरवाही हो क्या, होइन ल?
सही भन्नुभयो।
सरकारले सबै कुरामा राम्रो विकास गरिदिने। अब युवाहरू जानु हुँदैन है, जे छ नेपालमै गर्नुपर्छ। हाम्रा यहाँका कल कारखानाहरू सबै कुराहरू मजासँग गरिदिने हो भने, यहाँको सबै खुलाइदिने हो भने, अब सबै रहरले गएको त होइन नि, करले जानुभएको हो नि। आफ्नो आमा बुवालाई छोडेर आफ्नो छोराछोरीलाई एक्लो बनाएर जाने इच्छा त होइन नि। उहाँहरू त्यसरी गइदिनुहुन्छ। अनि यहाँ छोराछोरी एकतिर, बुवा आमा एकतिर। अनि अहिले कस्तो छ, बुवा आमा बुढा वृद्ध वृद्ध मात्रै गाउँमा बस्यो, अनि श्रीमान विदेशी हुनुहुन्छ। अनि त्यसपछि के अरे ल म त अब छोरछोरी पढाउनु छ भनेर काठमाडौँ झऱ्यो हेर्नु। अब त्यही स्कुल गाउँमा राम्रो बनाइदिने भने के, त्यो त त्यो सरकारको दायित्व हो नि सबै कुरा। हामी अस्ति नै एउटा स्कुलमा गएको थियौँ, उहाँ चेपाङ बस्तीमा, यो भण्डाराबाट माथि कोराक भन्ने ठाउँमा।
कुन ठाउँ? कुन ठाउँ? ए हजुर,
त्यहाँ ठाउँ यति राम्रो यति राम्रो, मान्छे छैन, विद्यार्थी छैन, हेर्नु बाटो छैन, गाउँ रित्तो।
गाउँ रित्तो रित्तो
अब त्यो खेतीयोग्य जमिन यति राम्रो छ, त्यहाँ खेती गर्ने मान्छे छैन भनी बाटोघाटो छैन।
है
बाटो अब यही बजेट पार्छ, अलिअलि काम गर्छन्, अनि त्यसपछि अर्को अब फेरि त्यो त्यतिकै छोडिदियो, पहिरो जान्छ के जान्छ होइन, भल पस्छ उ गर्छ, बाटो बिग्रिन्छ अर्को वर्षलाई। यहाँ कस्तो भयो भने यो सबै सरकारको लापरवाही हो कि यो हो।
है।
वृद्ध एकदम हेला हुनु परेको कारण पनि त्यही हो, म चाहिँ त्यो भन्छु।
सो त्यसो भए हजुरले भन्नुभयो नि हेला हुने कुरा चाहिँ एउटा त संस्कार भन्ने कुरा चाहिँ सिक्नुपर्ने भयो। माया ममता भनेको के हो होइन, हजुरबा हजुरआमा भनेको के हो भन्ने कुरा चाहिँ, आमा बुवा भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझेनौँ भने चाहिँ हेला तिरस्कारहरू चाहिँ कम हुन्छ।
कम हो,
अनि अर्को कुरा चाहिँ जस्तै हजुरले भन्नुभयो सरकारले पनि आफ्नो दायित्व के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो।
सो जनतालाई त हेर्नु त पऱ्यो होइन, सरकार भन्ने कुरा त एउटा माथिल्लो लेभलको कुरा हो नि त,
पर्यो। हाम्रो त एउटा गार्जेन नै हो अनि
गार्जेन नै हो। सो उहाँहरूले हेर्नुपर्छ र उहाँहरूलाई चाहिँ कस्तो कस्तो सुविधाहरू सम्पन्न दिनुपर्छ भन्ने कुरा चाहिँ सरकारले एउटा रुल्स एन्ड रेगुलेसन बनाउनु पऱ्यो, ल कानुन बनाउनु पऱ्यो होइन। सो अनि हजुरले भन्नुभयो नि अहिलेको कन्डिसनमा चाहिँ जस्तै मान्छेकोमा हेला गर्नेहरू कुराहरू छ नि त, त्यो कुरा चाहिँ स्कुलबाट हजुरले भन्नुभयो नि जस्तै अब अहिले वृद्धाश्रममा पनि भिजिट गराउनलाई लग्नुभएको छ भनेर आउनुहुन्छ भनेर भन्नुभयो नि। सो त्यो कुरा चाहिँ हरेक स्कुलमा भयो भने चाहिँ एउटा मानवता भन्ने कुरा बच्चाबाट सिकिन्छ नि त, माया ममता भनेको के हो, कसरी बस्नु भएको छ होइन, किन चाहिँ त्यहाँ आउनुभयो, के हो त्यो संस्था भनेको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभयो, बुझाउनु भयो भन्ने टिचरले भने उहाँहरूको अब आउने पुस्ताहरूको दिमाग र मन त सफा हुन्छ नि त होइन त। सो खास गरी चाहिँ यो आश्रम वृद्धाश्रमहरू त नभएको भए राम्रो हजुरले भन्नुभयो
हो, नभएकै अनि
सो यो कुरा चाहिँ टोटल्ली स्टप हुन्छ जस्तो लाग्छ कि हजुरलाई के लाग्छ यो कुरा?
त्यो त हुँदैन होइन। जबसम्म सरकारले यो देशमा विकास गर्दैन, हाम्रो यो युवा पुस्ताहरू बाहिर जानबाट रोक्दैन नि, त्यो रोक्यो भने चाहिँ किनभने युवा पुस्ताहरूले अब भनौँ न त्यही हाम्रो देशमै रोजगारी नभएर त गएको हो नि, हो कि होइन? युवा पुस्ता रोक्यो भने चाहिँ यो वृद्ध अवस्थामा बुवा आमाहरूको पनि बिचल्ली हुँदैन होइन। रोकेन अब युवाहरूलाई त जाने रहर त छैन नि त्यहाँ, त्यस्तो त्यो अर्का विदेशमा गएर उनीहरूलाई गुलामी बन्नु त छैन। जे गर्नु छ देशमै गर्न पाएदेखि मजासँग मकै र भट्ट मोही खान पाए पनि त्यो कति आनन्द हुन्छ क्या। त्यहाँको त्यो पिज्जा खाएर पनि त्यो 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 त होइन भनौँ न, आनन्द आउँदैन।
आनन्द आउँदैन,
जबकि आफ्नो परिवार यहाँ साग र सिस्नो खाए पनि यहाँ एउटा छ नि साग र सिस्नो खायो भने आनन्दी मनले भन्ने छैन। भनेपछि यो चाहिँ सरकारले चाहिँ युवा पुस्ता चाहिँ जान रोक्नुपर्छ। यो वृद्ध बुवा आमाहरूलाई चाहिँ अलिकति भनौँ न यो ज्येष्ठ नागरिक हुनबाट वञ्चित गर्न चाहिँ यो युवा पुस्ता चाहिँ सरकारले रोक्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को कुरा चाहिँ कानुन पनि स्ट्रङ बनाउनु पर्यो।
पर्यो, कानुनै छैन। कानुन छ, कानुन भएर के गर्ने, त्यो कार्यान्वयनमै हुँदैन त। कानुन मात्रै बनाएर त भएन, कानुन एकतिर छ, काम एकतिर छ, होइन?
हो। सो हजुरले भन्नुभयो नि सरकारले सबै कुरा हेर्नुपर्छ भन्नुभयो। सो हजुरले अहिले आउने पुस्ताहरूलाई चाहिँ के मेसेज दिनुहुन्छ अन्तिममा छौँ हामी?
मैले त्यही हो, आउने पुस्ताहरूलाई चाहिँ देशमै रोजगारको व्यवस्था गर्नु पर्यो, होइन? स्कुलमा नैतिक शिक्षा राख्नु पर्यो, होइन? बच्चाहरूलाई एकदम नैतिकता दिने हो भने। अनि त्यसपछि चाहिँ युवाहरूलाई चाहिँ विदेश जानबाट उहाँहरूलाई वञ्चित गर्नु पर्यो र देशमा विकास, स्वास्थ्य, शिक्षा, कृषि, कल कारखाना उद्योगहरू चाहिँ सञ्चालन गर्ने हो भने अब बल्ल हाम्रो यो वृद्ध वृद्ध अवस्थामा एक्लोपन हुनु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले सही भन्नुभयो। सो खुसी लाग्यो हजुर आइदिनु भएकोमा।
धन्यवाद हजुरहरूलाई पनि एकदम नमस्ते, धन्यवाद। हस्
So thank you so much आइदिनु भएकोमा।
हजुर,
सो यसरी नै पोडकास्ट हामी गर्दै गरौँ होइन, नेक्स्ट टाइम पनि। So thank you so much.
हस्।
हस्, thank you.